र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, मलाई चाहिँ मेरो बसन्तीले साथ अहिलेसम्म छोडेको छैन अहिलेसम्म। यस्तो छ है, यहाँ आइपुगेको छु अहिले चाहिँ म। हेर्नुहोस् होला, यहाँको भ्यू यस्तो छ। यहाँ तलतिर पनि। मर्निङ, नमस्कार सेवाने, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज म तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आइरहेको छु। र आज म जाँदैछु धजेतर्फतिर, सुकियापोखरी ब्लक पर्नेछ। र आजको राइडमा के के हुनेछ है, तपाईँले हेर्न सक्नुहुनेछ। मेरो यो बसन्तीमा जाँदैछु अब, र इन्जोय गर्नुहोस् होला आजको यो भिडियो। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ, म चाहिँ अब घरबाट निस्किसकेको है। अब चाहिँ म लाग्ने हो मेरो डेस्टिनेसन धजेतर्फतिर। र यता बहिनी र भान्जामा आउँदो रहेछ, आज घर फर्किँदो रहेछ पुटुङबाट। बाई। हजुर, आपा जानु भएको छ। र अहिले चाहिँ बसन्तीमा मैले हावासावा लगाएर चाहिँ अब निस्किन लागेको यहाँबाट ग्यारेजबाट चाहिँ है। यस्तो छ यहाँनिर हाम्रो सपिङ कम्प्लेक्स। अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ दुधे ब्रिज आइपुगिसकेँ। यस्तो भइरहेछ खोला चाहिँ, हेर्नुहोस् होला। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, म चाहिँ दुधे बजार पनि क्रस भइसकेँ। र अब चाहिँ म यहाँबाट चाहिँ निस्किसकेको है। यहाँ अगाडि चाहिँ अब हाम्रो दुधेको फलामको ब्रिज, टक्कै लाइट, रातो लाइट बलिरहेको रहेछ। अब पर्खेर जानु पर्ला जस्तो छ है। ल, लस्करै आउँदैछ। यता चाहिँ नयाँ पुल अहिले निर्माण हुँदो रहेछ। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, यता चाहिँ एसएसबीको फायरिङ रेन्ज, फायरिङ सुरु हुँदो रहेछ। र म चाहिँ जाने हो सिधा अब बुङकुलुङ हुँदै धजेतर्फतिर। भई, यस्तोमा चाहिँ डर हुन्छ, अलिकति चिप्लिने डर हुन्छ। मेरो आज खास काम चाहिँ धजे जाने चाहिँ एउटा सानो हाम्रो काम रिलेटेड एउटा दाइलाई भेट्नुपर्ने छ, एसके दाईसँग। र उहाँसँग भेटेर चाहिँ एउटा डकुमेन्ट्स लिनुपर्ने छ, त्यही भएर चाहिँ आज म गएको है। बाटो चाहिँ हेर्नुहोस् होला, एकदम मजाको छ। ए छोडा साइड बाटो तिमी। ल, यस्तो छ बाटो। हेर्दा चाहिँ कम्ता चिप्लो दिएको छैन, डर लाग्छ हरिहरू त माइलट। तो अभी मैं जा रहा हूँ धजे की तरफ, राइट पे जो जाता है बुङकुलुङ होके। र हेर्न सक्नुहुनेछ तपाईँले अहिले, the weather is very pleasant। दिन पनि मजाको भइरहेछ, शीतल छ। दाजुले भन्दाखेरि चाहिँ अघि पानी परिरहेछ भन्नुहुन्थ्यो धजेतिर चाहिँ। त्यही भएर चाहिँ अहिले मैले चाहिँ अब सस्तो मस्तो रेनकोट 250, 150, 120को रेनकोट चाहिँ मैले किनिरहेको छु। अब पानीमा भिज्नुभन्दा बरु जोगेको राम्रो भनेर चाहिँ माथिको अप्पर त्यो प्लास्टिकको जस्तो चाहिँ मैले 120 रुपियाँमा किनिरहेको छु। त्यसले भए पनि निकै कभर गर्छ। लोवर त मेरो छँदैछ पहिलाको, 5-6 साल अगाडि किनेको। मेन त पैसै हो जिन्दगीमा, पैसा छ भने सब थोक किन्न पाइन्छ। As it is said that money is everything now। र अब पैसा छैन भने चाहिँ केही पनि हुँदैन हो। No money no honey। र अहिले चाहिँ म बुङकुलुङको यो जिरो गोलाइ आइपुग्न लागिसकेँ। अब यहाँदेखिको चाहिँ म एन्ट्रेन्स गर्नेछु बुङकुलुङतर्फतिर, त्यहाँदेखिको चाहिँ म हुँदै जानेछु धजे। Now I'm moving this way, right hand side, the way towards Bungkulung as well Dhajia.
हेर्नुहोस् होला, अहिले त जहीँ तहीँ पानीको यसरी झरनाहरू देख्न सक्छौँ। The road is very good, it's broad now compare to the earlier one. पहिलाको भन्दा चाहिँ बाटो चाहिँ एकदम दामी भइरहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। खरसाङतर्फतिर चाहिँ एकदमै हुस्सु लागिरहेछ। ल हेर्नुहोस् होला। It's been a long day without you, my friend, and I tell you all about it when I see you again. लु तपाईँले हेर्न सक्नुहुनेछ है, अगाडि दुईजना लेडिजहरू जानुहुँदैछ, के कसो हो अब त बुझ्न सकिँदैन है, रोक्नु पनि भएको छैन। ला कता जानुभएको तपाईँहरू? हजुर आउनुहोस् जाउँ त्यसो भए बिस्तारै जानुहुन्छ? हुन त अप्ठ्यारो त अप्ठ्यारै हुन्छ होला दुईजना। तपाईँहरू यताबाट कहाँबाट आउनुभएको अहिले चाहिँ? ए हुन्छ, बस्नुहोस् न, हुन्छ। र अहिले चाहिँ म यहाँबाट निस्किरहेको छु है, दिदीहरूलाई पनि भेटेँ, अब पर्सन दिदीहरूलाई पनि छोडिदिनु पऱ्यो बुङकुलुङसम्म। तपाईँहरू चाहिँ यता बुङकुलुङ चाहिँ कसकोमा जानुभएको? ए हजुर हजुर, ए हजुर। ल यसरी बाटो बाटो रुखहरू पनि लडिसकेको रहेछ। जग्गा जग्गा चाहिँ यसरी न्यारो ब्रिज पनि रहेछ सानसानो। Speed limit 20 kilometers per hour. ल यसरी बाटो बाटो ढुङ्गा पनि माथिबाट पहिरो गएर आएको रहेछ। र अहिले चाहिँ हामीहरू ट्रिपल राइड छौँ यहाँ बाइकमा चाहिँ, दुईजना दिदीलाई भेटेर चाहिँ अब दिदीलाई पनि छोडिदिँदैछु बुङकुलुङतर्फतिर। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ जग्गा जग्गा यसरी पहिरो गएको रहेछ, यी ढुङ्गाहरू झरेर। तपाईँहरू पनि यता आउँदाखेरि अलिक होसियार भएर हिँड्नुहोस् होला। र अहिलेको यहाँको भ्यू नजारा तपाईँले हेर्नुहोस् होला बुङकुलुङको है, यस्तो छ स्टार्टिङमै, हेर्दै मजाको लाग्यो मलाई पनि। र जग्गा जग्गामा यसरी रिफ्लेक्टिभ लाइट्सहरू पनि लगाउनु भएको रहेछ। ल हेर्नुहोस् होला, यो हाम्रो एकदमै पुरानो ब्रिटिस जमानाको पुल चाहिँ यस्तो छ, यहीँ हो। ल हस्, ए हुन्छ हुन्छ, ए हुन्छ, हस् हुन्छ हुन्छ, हस् हुन्छ। र दिदीहरूलाई चाहिँ यहाँ छोडेर चाहिँ म लागेको अब धजेतर्फतिर। दिदीहरू जानुभयो। र यहाँदेखिको चाहिँ बाटो अलिक अफ रोड छ, तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है। यहाँ तर पनि अब के गर्नु, अब अफ रोड सफ रोड केही हुँदैन, लाग्नुपर्ने छ आफ्नो बाटोतिर। बाटो जस्तो भए पनि रोक्नु सक्दैन आज मलाई धजे जानु तर्फतिर। र दिदीहरू अलिक ओर्ले त मलाई पनि अलिक सुविधा आराम भयो, किनभने दिदीहरूको वेट बेसी भएर चाहिँ है, आमा कस्तो अप्ठ्यारो लागिरहेको थियो मलाई पनि। र हेर्नुहोस् होला यहाँको बाटो चाहिँ अहिले तपाईँले, ल सिधै सिधै जानुपर्ने छ। अस्तिको राइडको जुन चाहिँ बाटो थियो असले फल्स, त्यो हेरी त यो बाटो त्यतिको त केही होइन। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ।
अफ रोडिङको मजा नै अर्कै हुन्छ, त्यही पनि एक्लै एक्लै। अझ साथीहरू भए अझ मजा आउँथ्यो। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यस्तोमा चाहिँ अलिकति चिप्लिने डर हुन्छ। ल गाडीलाई पास दिनु पर्यो है। र हेर्नुहोस् होला यहाँको बाटो पहिले अब अलिकति मात्रै छ अप्ठ्यारो बाटो यहाँ चाहिँ। काश मेरा भी एक डर्ट बाइक होता तो चलाने में थोड़ा आराम आता, थोड़ा उसका एक्सपीरियंस लेवल भी दूसरा टाइप का हो जाता। कोई बात नहीं है, फिर भी मेरा जो ये पल्सर 180 है उसमें तो थोड़ा बहुत तो कर सकते हैं ऑफ रोडिंग। लो भाई, पहुंचने वाला हूँ मैं भी। धन्यवाद उहाँलाई है, मजाले साइड दिनुभयो। Thanks to you brother for giving me side way. आगे आगे आप लोग देख रहे हैं थार जा रहा है, रोडिंग का बाप है। आप लोग देख ही सकते हैं कि कितने मजे से जा रहा है ये थार। अब म पनि तर जानुपर्ने छ है, the way to धजे। यहाँदेखि चाहिँ धजे जाने बाटो हो। इसको बीट करते हुए आगे जा रहा हूँ। आप देख सकते हैं एक दूसरा ही लेवल का रास्ता है ये। तपाईँले हेर्न सक्नुहुनेछ है, अफ रोडिङको अलग्गै एक्सपिरियन्स अनुभव गर्दै। ऐसा लग रहा है कि सकर ही बैठ गया। शायद ज़्यादा हवा डालने से भी ऐसा हो सकता है। सायद मैले हावा धेरै हालेर पनि यस्तो भएको होला है। बाटो चाहिँ यस्तो छ, तपाईँले हेर्न सक्नुहुनेछ है।
र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, आमा बाटो चाहिँ हिलो हिलो भइरहेछ, चिप्लिँदैछ टायर पनि। त्यही माथि मेरो अगाडिको टायर टाक्लो भएर चिन्डो भइरहेछ। देख सकते हैं कितना कीचड़ है रास्ते पे, बहुत प्रॉब्लम हो रहा है।
हेर्नुहोस् होला बाटो तपाईँको कस्तो थियो है। आम्मामामामामा, केही छैन, 180 कुद्छ जस्तो जग्गामा पनि मेरो बसन्ती। ल यहाँ झन् हेर्नुहोस् होला, आम्मामा गम गम भाँसिँदैछ। एन्ट्रक त जाँदैछ भने बाइक किन जान सक्दैन होइन। ल मेरो अगाडि अगाडि एन्ट्रक छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। एन्ट्रक पनि पावरफुल स्कुटी हो। तपाईँले यसलाई सानो स्कुटी सम्झेर चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस् होला। यहाँदेखि चाहिँ फेरि राम्रो रहेछ बाटो। आप देख सकते हैं कि थोड़ा दूर जाने से पक्का रास्ता मिल गया। अरे अरे भाई, कहाँ पहुंच गया रे, ये तो खुफिया रास्ता है। ल तपाईँले बाटो हेर्नुहोस् होला यहाँको, झोडीले चाहिँ बाटो ढाकिसकेछ। यस्तो छ बाटो चाहिँ, तपाईँले हेर्नुहोस् होला। के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। अब झन्डै लडे चिप्लेर डन्ठामा। र एकपल्ट चाहिँ म पहिला यो बाटो आएको जस्तो लाग्यो अहिले चाहिँ, यसो हेर्दाखेरि चाहिँ, यहाँ देख्दाखेरि चाहिँ है। Wow, what a lovely place. तलबाट क्यान्टर आउँदो रहेछ। भुइँ, यहाँ त बाटो त फेरि खतरा रहेछ नि त। यस्तो बाटो पनि हिँड्छ गाडी, हेर्नुहोस् होला तपाईँले। बाटो चाहिँ तपाईँले मान्नै पर्ने हो, हेर्नुहोस् होला बाटो। Wow, what a lovely road. ये। लु यहाँनिर हेर्नुहोस् होला मजाको ढुङ्गा है, टक्कै चराको चुचो जस्तो भइरहेको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। फेरि सिधा बाटो आइपुग्यो अहिले चाहिँ। यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ
राङमाङ खोला, यो चाहिँ राङमाङ खोला रहेछ।
लु यहाँ पनि एउटा फलामको ब्रिज रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। लु आमामा, वाह वाह वाह, हेर्नुहोस् होला तपाईँले बाटो उकालोमा यस्तो भइरहेछ। तपाईँलाई यो बाटो के कस्तो लाग्यो है तपाईँले कमेन्ट गर्नुहोस् होला। र तपाईँ पनि आउनु सक्नुहुनेछ यसो घुम्नुको लागि यतातिर। अफ रोडिङको मजा तपाईँले लिनु सक्नुहुनेछ, एकदम प्रपर अफ रोडिङ। हेर्नुहोस् होला बाटो। र आउनु त आइपुगिसकेँ म, तर कहाँ हो नि? लु यहाँ चाहिँ घरहरू आइपुगिसक्यो। अब एकछिन म पनि यहाँनिर हल्का छ्यासै विश्राम गरिदिउँ होला, अहिले उहाँ पाउँछ कि पाउँदैन फेरि।
र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, मलाई चाहिँ मेरो बसन्तीले साथ अहिलेसम्म छोडेको छैन अहिलेसम्म। यस्तो छ है, यहाँ आइपुगेको छु अहिले चाहिँ म। हेर्नुहोस् होला यहाँको भ्यू यस्तो छ। यहाँ तलतिर पनि गाउँहरू रहेछ, ऊ तलतिर।
र एकछिन यहाँनिर विश्राम गरेर चाहिँ म फेरि लागेको। अब पानी पनि पर्न थाल्यो अलिअलि, तपाईँले हेर्न सक्नुहुनेछ। र म फेरि अब मेरो लक्ष्यतर्फ लाग्दैछु। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ गाडीहरू चाहिँ निकै आउँदो रहेछ।
र यो थार गाडी पनि मेरो अघि हिँडिरहेछ। अघि चाहिँ मैले छोडेको थिएँ, अहिले चाहिँ फेरि अगाडि भएर एकछिन बिच आउँदाखेरि चाहिँ ल त अब आइपुगेँ। अङ्कल, एसके दाजुको घर कहाँनिर हो? एसके दाजुको घर अझै माथि हो? खै त्यो त थाहा भएन। उहाँ सर हुनुहुन्छ भन्दै थियो नि। हजुर, खै त्यो चाहिँ मलाई थाहा भएन। एसके भनेपछि सबले चिन्नुहुन्छ भन्नुहुँदै थियो नि त कि। यता माथि पर्छ अझै? ए हुन्छ, गयौँ। र अहिले भर्खर यहाँ अङ्कलहरूसँग चाहिँ बात मार्दाखेरि चाहिँ अझै पनि माथि पर्छ अरे भन्नुहुँदै थियो। आधी घन्टा अझै यहाँदेखिको आधी घन्टा लाग्छ भन्नुहुँदै थियो। र यसलाई चाहिँ रङबाङ भन्दो रहेछ यसलाई, यो जग्गालाई चाहिँ। र म चाहिँ अझै निरन्तर रूपमा हिँडिरहेछु। र अहिले भर्खर यहाँ बात गरेको अनुसार चाहिँ यहाँनिर पनि पानीको चाहिँ एकदमै खाँचो रहेछ। र उहाँहरूले पनि कुरा गर्नुहुँदै थियो, यो स्किमहरू यहाँनिर पनि उहाँहरूले लिनु सक्नुहुन्छ कि हुँदैन भनेर। डन बस्को धजे आइपुगेछु म अहिले। अब चाहिँ यतातिर सोध्नुपर्छ होला। र यहाँनिर सोध्नु पर्यो है। फेरि यहाँ चाहिँ राम्रो रहेछ बाटो, यहाँ सोध्नु पर्यो।
र जुन चाहिँ दोकानमा मैले सोधेको त्यही माथिपट्टि चाहिँ दाइको घर हुँदो रहेछ। र दाइसँग भेट भएर चाहिँ मैले डकुमेन्ट्सहरू लिएँ, दाइसँग पनि हल्का गफ पनि भयो, चिना परिचय पनि भयो। र त्यसपछि चाहिँ हामीहरू माथि जुन चाहिँ त्यो सोर्स छ झोडालाई हेर्नु पनि गएँ, ताकि मलाई पछि असुविस्ता नहोस् भनेर, कि कहाँ हो कसो हो भनेर।
अहिले भर्खर चाहिँ म घर पनि आइपुगिसकेँ धजेबाट। र बाटोमा आउँदाखेरि पानी पनि पऱ्यो, त्यही भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको भिडियोबाट म तपाईँहरू समक्ष बिदा लिनेछु। Till then, keep watching my videos and see you in the next one.